नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ हाल पूर्वी अफ्रिकामा छु। म चाहिँ यहाँ चाहिँ इडेन आइल्यान्डको भ्यू पोइन्टमा छु। माथि लामित्रे भन्ने डाँडामा छु यहाँनिर। यो
सबले खोज्ने रहेछ ठाउँ चाहिँ दाइ।
मेरो पछाडिको भाग, मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ इडेन आइल्यान्ड हो। अनि समुद्रको बिचमा चाहिँ बस्तीहरू छ। अनि कुनै दिन चाहिँ त्यो ठाउँमा गएर पनि देखाउनेछु, त्यो नजिक गएर होइन। अनि कस्तो लागिरहेको छ मेरो भिडियो? मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। कतिजनाले सिसेल आउने विचार गरिरहनु भएको छ होइन। सिसेल चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो। यो ठाउँ चाहिँ एकदम रमाइलो छ। हामी चाहिँ अहिले पूर्वी अफ्रिका सिसेलमा छौँ। यहाँ पछाडिको जुन भ्यू पोइन्ट देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ इडेन आइल्यान्ड हो। उतापट्टिको साना साना आइल्यान्डहरू छ। एकदम रमाइलो, एकदम रमणीय दृश्य छ। हामी चाहिँ आज फुर्सदको दिन, ड्युटी छुट्टी भएको दिन चाहिँ यहाँ घुम्न आएका छौँ। तपाईँलाई यहाँ चाहिँ अलिकति राम्रो राम्रो दृश्यहरू चाहिँ खिचेर देखाउने कोसिस गरिरहेको छ। हाम्रो सागर ब्रो र म यहाँ आएको छौँ। तपाईँलाई कस्तो लागिरहेको छ सागर ब्रो?
सिसेल धेरै रमाइलो,
रमाइलो छ है। उहाँ आउनुभएको लगभग 2 हप्ता भयो, हप्ता 15 दिन जति भयो। कस्तो लागिरहेको छ थाहा छैन, म त पहिलेदेखि यो ठाउँमा छु। जस रमाइलो छ, झकास छ सिसेल चाहिँ।
धेरै रमाइलो यो ठाउँ भ्यू ठाउँ रहेछ।
यो भ्यू चाहिँ अनि उतापट्टिको यो भागहरू चाहिँ सबै त्यो वायु पङ्खा क्या, यो इलेक्ट्रिक उत्पादन गर्ने ठाउँ भयो। अनि यो चाहिँ यता यो अगाडि रातो जुन छ नि, त्यो चाहिँ सबै उसको के इडेन आइल्यान्डको चाहिँ। अनि उतापट्टि सानो सानो आइल्यान्डहरू छ, यस्तै यस्तै आइल्यान्डहरू छ, 115वटा आइल्यान्ड छ कि।
यो कति रमाइलो छ यो ठाउँ है।
यो चराले थर्का थर्कै छ, कहाँनिर बच्चा बनाइराखेको छ मुलाले। कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ
आजको यो ठाउँ धेरै रमाइलो छ, बवाल छ।
आज गर्मी
छुट्टी भएको दिनमा चाहिँ आउनुपर्छ।
आउँछ यार, नआएर हुन्छ त, रमाइलो गर्नु परेन। बनाएर अब फेरि भोक र पानी चाहिँ तिर्खा लागेको छ, अब गएर खानु
पानी लिएर आउनु
यो चराले चाहिँ किन थर्काएको यार हामीलाई? यता चाहिँ जङ्गल छ अनि त्यही भएर यो चराले चाहिँ हामीलाई थर्काएको थर्कै गरिरहेको छ, यहाँ बच्चा पारेको छ के गरेको छ। अनि यो उतापट्टिको भाग चाहिँ एयरपोर्ट हो यहाँबाट, यता एयरपोर्ट प्लेन भन्छ यताको।
तर यहाँबाट ठ्याक्कै ठ्याक्कै एयरपोर्ट देखिँदैछ है।
यता चाहिँ टाउन भिक्टोरिया हो। यस्तो छ यहाँ त सेसो चाहिँ यस्तो ठ्याक्कै देखिन्छ कि सबै कुरा। हामी चाहिँ माथि हाइटमा छौँ। बल्ल पुग्यो स्पेस। ल है त, कस्तो लागिरहेको छ सागर भाइ? हाई गरिदिनु है त मेरो भ्युवर्सहरूलाई।
हेलो,
कस्तो लागिरहेको छ सिसेल तपाईँलाई?
त्यसो धेरै रमाइलो, धेरै ठिक छ यहाँको हावापानी धेरै राम्रो,
रमाइलो लागिरहेको छ। यो चाहिँ यहाँ पछाडिको भाग इडेन आइल्यान्ड देखेको छ। एकदम रमणीय, एकदम रमाइलो ठाउँ छ। अनि हेरेर इन्जोय गर्नु होला। र हामीले त इन्जोय गरिहाल्यौँ होइन घुमी घुमी।
धेरै रमाइलो, के रमाइलो छ यो ठाउँ हेर्नु त। यहाँको
अनि यतापट्टिको चाहिँ भिक्टोरिया सिटी हो। अहिले हामी त्यहाँ पुग्छौँ, त्यहाँको पनि भिडियोहरू केही देखाउने नै छौँ होइन। बबाल रमाइलो छ आज चाहिँ।
बवाल रमाइलो यस्तो।
अनि धेरैजनाले चाहिँ पूर्वी अफ्रिका सिसेल्स हेर्छौँ भनेर भन्नुभएको थियो होइन। पूर्वी अफ्रिका सिसेल्स यस्तो छ होइन। अनि तपाईँहरूको पछाडिको दृश्य हेरिसकेपछि पक्कै पनि सिसेल्स आएको जस्तै भयो होला भन्ने आशा राखेको छु मैले चाहिँ होइन। जे होस् बबाल छ।